दर्शकबिन, यति बेला हाम्रो सामु राजनीतिक विश्लेषक सुभाष ढकालजी हुनुहुन्छ। देशको समसामयिक विषयमा कुराकानी गर्दैछौँ। सरले यति बेला सुशीला कार्कीको प्रधानमन्त्रीको विगत कोट्याउनु भएको छ होइन?
हो।
के थाहा छ सुशीला कार्कीको बारेमा भन्नुहोस् त।
2033 सालदेखि म सुशीला कार्कीलाई एकदम निकटबाट म जान्दछु।
सुशीला कार्की कस्तो मान्छे?
के अर्थबाट, कस्तो अर्थबाट? राजनीतिक रूपबाट होइन।
कङ्ग्रेसको मान्छे भन्ने आरोप लाग्छ।
उहाँ काङ्ग्रेसको काङ्ग्रेस होइन, उहाँ माओवादीको माओवादी होइन, उहाँ कुनै दलको पनि होइन, उहाँ एउटा विशुद्ध एउटा नारी हो।
अहिले त विदेशी एजेन्टको आरोप लाग्छ सुशीला कार्कीमाथि।
होइन, विदेशी एजेन्टको आरोप भनेको अहिले सरकार बनाउँदाखेरि बारबारा फाउन्डेसनको तर्फबाट जुन सरकारको जन्म भयो र त्यसको नेतृत्वदायी भूमिका उहाँले जसरी निर्वाह गर्नुभयो त्यो कुरोमा काहीँ न काहीँ उहाँको संलग्नता हो भन्ने कुरामा देखिन खोज्दछ।
सुशीला कार्कीजीले भन्नुभएको छ यो सरकार विदेशीले बनाएको होइन, यो देश भ्रष्टाचारले गर्दा बिग्रेको भन्ने हुन्छ उहाँ त।
भ्रष्टाचारभित्रको एउटा मतियार उहाँ पनि हो। उहाँको घर जुन बनिरहेको घर छ त्यहाँ सार्वजनिक जग्गा मिचिएको भन्ने कुरो आएको छ। भ्रष्टाचारको एउटा प्रतिमूर्ति उहाँ पनि हो जहाँ उहाँको रहेको छ। उहाँको श्रीमान यो देशको एकपल्ट मात्रै प्लेन हाइज्याक भएको छ नेपाली एयरलाइन्स, त्यो हाइज्याक हुँदाखेरिको उहाँको श्रीमान त्यसको जिम्मेवार एउटा पात्र हुनुहुन्छ। यो देश यो अवस्थामा पुग्नुपर्ने, न्यायालयबाट न्याय नपाएर छटपटाइरहेका मानिसहरूको प्रतिमूर्तिभित्रको उहाँ पनि पर्नुहुन्छ। त्यसले गर्दाखेरि यो भ्रष्टाचारमा अरूलाई दोष दिएर उहाँलाई प्रधानमन्त्री बनाएको त शेरबहादुरले, प्रचण्डले अथवा माधव नेपालजीहरूले हामीले बनाएको भनिरहेका छन् भने रामचन्द्र पौडेलले सर्वोच्च अदालतलाई जवाफ दिँदाखेरि होइन, मलाई त खड्ग ओलीको लिखित कारणले मैले प्रधानमन्त्री बनाएको हो भनेको छ। त्यसैले गर्दाखेरि यी सबैभन्दा सुशीला कार्की काहीँ पनि फरक हुनुहुन्न क्या।
सुशीला कार्कीजीले भन्नुभएको छ मलाई त अचानो बनाए, अहिलेको पुरानो पार्टीले पनि मलाई नै खेद्या छ, राजावादीले पनि राजा ल्याइँदैन भनेर खेद्या छ, यो जेनजीहरूले बनाएको सरकार भन्छ, जेनजीले नै मलाई खेदिरहेछ भनेर सुशीला कार्कीले भन्नु भएको छ।
एकजना जेनजीको घाइते अथवा एकजना जेनजीको मृतकका परिवारबाट यो सरकारमा कसैको प्रतिनिधित्व छ? अनि जेनजीले उठाएका नाराहरूलाई सम्बोधन गर्नलाई यो सरकार सफल छ? अनि यो देशमा जुन कुरोको विकृतिका लागिलाई भएको छ, अहिलेको यो देशमा सञ्चालन गरिरहेको राज्य सत्ताले गरेको भ्रष्टाचारको हिसाब किताब सार्वजनिक भएका छैनन्। उहाँले बनाएको सचिवालयभित्रको विरोध भएको चरम उत्कर्षमा पुगेर उहाँ ती जेनजीका भाइ बहिनीहरूलाई फेस गर्न नसकेर सिंहदरबारबाट भागेको घटना ताजै छैन र?
सुशीला कार्कीज्यूलाई विदेश भ्रमणको अफर आयो तर म गइनँ, देशमा धेरै काम छ भनेर म विदेश नगएको भनेर भन्दै हुन्छ।
होइन, विदेश भ्रमण जानु र नजानुसँग के अर्थ रहेर? विदेश भ्रमण जानु र नजानु नेपालको कानुन अनुसार अथवा नेपालको संविधान अनुसार यस्तो किसिमको सरकार वैध हुँदैन भनेर उहाँ आफैले सर्वोच्चबाट फैसला गरे होइन र? सत्य त त्यो हो नि।
विद्रोहबाट जन्मिया सरकार हो नि त अहिले त, होइन र?
होइन, विद्रोहीले बनाएको नेता होइन नि उहाँ, हो र? उहाँ त सडकमा मानिस मार्नको लागि उद्वेलित गर्न गएको एउटा प्रतिनिधि पात्र केही बेरको लागि देखिनु भएको हुनुहुन्थ्यो। दुर्गा प्रसाईले सार्वजनिक गरेको भिडियो अनुसारले हो भने कुनै कोठामा बसेर उहाँ ग्रान्ड डिजाइन गरिरहेको ओमप्रकाश अर्यालसँगको कुरो भनेर आएको छ। ओमप्रकाश अर्यालले संसदीय समितिमा गएर जवाब दिएका छन्, हो त्यो भिडियोको आवाज त मेरै हो, सक्कली नै हो भनेर स्वीकारेका छन्। ओमप्रकाश अर्यालको आवाज यदि सत्य हो भनेदेखि सुशीला कार्कीमाथि लागेको आवाजको बात पनि त सत्य हो।
सुशीला कार्की जेनजीको सरकार हो भनिरहेछन्।
जेनजी भनेको को? अनि जेनजी मध्ये बजारमा चर्चामा रहेका सबै जेनजीले उहाँको राजीनामा मागिरहँदाखेरि राजीनामा नदिनुको शक्तिको पछाडिको शक्ति को?
सरलाई विषयान्तर गरेँ।
हजुर,
यति बेला कङ्ग्रेसको नेता पूर्णबहादुर खड्काको फोटो पूर्व राजा ज्ञानेन्द्र शाहसँग देखिरहेको छौँ। कङ्ग्रेसले राजा फर्काउन थाल्यो,
यदि तपाईँहरूको चेत खुल्दैन अझै पनि भने तपाईँहरू दुरावस्थामा जाँदै हुनुहुन्छ। तपाईँको हिजोको पार्टीका सङ्गठित भएका सक्रिय सदस्य भएका मानिसहरूले कतिले रिन्यू गरे, कति तपाईँहरूसँग छन्, कति छैनन्, कहाँ पुगे? तपाईँहरूका नेता, पार्टीका सभापति अथवा परराष्ट्र मन्त्री भइरहेका मान्छे आफ्नै घरमा बसिरहँदा सेना, सशस्त्र र जनपद प्रहरी भित्रबाट सुरक्षा दिइरहँदाखेरि कुटिएर एक फुट टाउको फुटाएर रगत बगाउँदै तपाईँको पार्टी सभापति बाहिर निकाल्नु पर्यो। कम्तीमा चेत खुलाउनुहोस्।
राजा नभएर यस्तो भएको हो त भने, यो घटना घट्या हो त भने।
कम्तीमा राजासँगको सहकार्य भएको थियो भने त्यो दोष त हिजो माघ 19 को दोष लगाएर भाग्न पाएका थियौ नि तिमीहरूले, काङ्ग्रेसीहरूले।
प्रतिगमनतिर जाने होइन, अब अग्रगमनतिर जानुपर्छ, अघि अघि बढ्नुपर्छ भन्दैछन् नेताहरू।
होइन, अग्रगमन भनेकै त्यही त हो नि, राजासहितको सहकार्यको लागिलाई अग्रगमन हो नि। देश त नेपालमा हिजो बनाइदिएको त राजाहरूले नै हो नि। त्यही राजाले जोडिदिएको एउटा राष्ट्रको कित्तामा बसेर न तिमी यो देशको मन्त्री अथवा प्रधानमन्त्री भएका छौ। होइन भने तिमी 2200 2400 टाकुरेहरूको राजा वडा अध्यक्ष बराबरका हौ तिमी।
दुर्गा प्रसादले त राजा सडकमा आउनु पर्यो भनेका छन्, पृथ्वीनारायण शाहले तरवार बोकेर नेपाल एकीकरण गरेका हुन्। ज्ञानेन्द्र शाह भनेको कुनै चिया बगानमा गएर आराम गर्ने होइन, सडकमा आउनुपर्छ जस्तो अभिव्यक्ति दिएका छन् होइन?
होइन, उनको बोलीलाई अथवा उनको आवाजलाई मैले राजनीतिक दर्शनको रूपबाट विचार गर्नुपर्छ अथवा भन्नुपर्छ भन्ने मलाई लाग्दैन। तर एक हदसम्म म कहाँनिर चाहिँ छु त भन्दाखेरि पनि यो देशमा राजाले राज संस्था चलाइरहँदाखेरि त्यो संस्थाको प्रतिनिधित्व गरिरहने शक्तिहरू जुन थिए ती शक्तिहरू एक ठाउँमा युनाइटेड नभएको देख्दाखेरि चाहिँ उदेक लागेको हो। मैले पनि आफूले धेरैपल्ट भने राजाले विभिन्न जिल्लाहरूको भ्रमण गर्न हिँडिरहँदाखेरि मन्दिर देवताका थानहरू अथवा विभिन्न मठ मन्दिरहरूमा गएर पूजाआजा गरिरहँदाखेरि जनतालाई पनि एउटा देवताको शक्तिको रूपबाट आराधना गरिरहने एउटा राज्यका एउटा चाहिँ पूजा गर्न लायकका जनताहरू त्यहाँभित्र सबै फटा छैनन् नि, धेरै मान्छे असल छन्। ती मानिसहरूसँग राजाले बसउठ गरेर कुराकानी गरेर छलफल गरेर यो देश जोगाउनको लागिलाई नयाँ तारतम्य के हुन सक्छ भन्ने कुरामा राजाको बहसको जरुरी छ, हुनुपर्छ। देशका विद्वानहरूसँग राजाको जान जुन चिनाजानी अथवा जुन किसिमको घटनाक्रमहरू भइरहेको हुन्छ त्यसमा काहीँ न काहीँ वैचारिक रूपबाट छलफल हुँदाखेरि राजालाई पनि निखार लिएर आउँछ, राजाका पनि भइरहेका कमी कमजोरीहरूलाई उजागर गर्दछ। मैले यसो भनिरहँदाखेरि दुर्गा प्रसाईको जस्तो हातमा खुकुरी लिएर अहिलेको 21औं शताब्दीमा राजा आउनुपर्छ त्यो होइन। राजा म काठमाडौँको बसन्तपुरबाट हनुमान ढोकाबाट म आज पशुपतिनाथतर्फ हिँडेँ भनेर राजा एकताली हिँडे पनि दसौँ हजार मान्छेले साथ दिएर राजालाई जय जयकार गर्न सक्छन्। यो देशमा सबै नेता कुटाइ खाएर रातमरात भागिरहँदाखेरि त्यत्र जङ्गली राज चलाएर आएको प्रचण्ड म कसरी बाँचेँ भनेर चिन्ता गरेको अभिव्यक्ति तपाईँ हामीले सुनिरहँदाखेरि, आजको दिनमा त्यो कुरो सुनिरहँदाखेरि राजा ज्ञानेन्द्र गाडीबाट निकालेर बाहिर निकालेर पब्लिकसँग हामीहरूले फेस गर्न सक्ने अवस्थाका नागरिकहरू हुँदैनन्। त्यति हजारौँ हजारका जनताहरूले उहाँलाई करतल ध्वनिका साथ ताली बजाएर स्वागत गरिरहेका हुन्छन्। राजा राजै हुन्छ, राजाको विषयमा विवाद हुँदैन, राजाको विषयमा कुनै सम्झौता हुँदैन। राजालाई राज संस्थाको रूपबाट जिम्मेवार दिनुपर्छ, राख्नुपर्छ, त्यो देशको माउ हो।
पूर्व राजा ज्ञानेन्द्र शाह सडकमै आउनुपर्छ जस्तो अभिव्यक्ति तपाईँको,
पूर्व राजा होइन, राजा कहिले पनि पूर्व हुँदैन, राजा यस मानेमा पूर्व हुँदैन। राजा सडकमा आउनुपर्छ भन्ने कुरो के हो त भन्दाखेरि उनी राजाकै रूपबाट जनताको घरमा आउने हो।
किन आइरहेको छैन त? राजावादीलाई नपत्या हो त ज्ञानेन्द्र शाहले?
होइन, राजावादीहरू युनाइटेड नहुनु र एउटा मोर्चा सम्हाल्न नसक्नु उहाँहरूको राजनीतिक नेतृत्वहरूको अहङ्कारले एउटा काम गरेको छ, त्यो कुरो सत्य हो।
केही दिन अघि राजावादीको आन्दोलन थियो, यो सरकारले राजावादीलाई आन्दोलन गर्न पनि दिएन, कर्याप झाप पार्यो सडकबाटै।
हो त्यसैले भन्ने गर्दछु यो जनताको सरकार होइन, कसैको विदेशीहरूको अथवा नियन्त्रित गरेर तिमी यो गर्न मात्रै सक्छौ भनेर भनेको थियो। त्यति मात्रै होइन, गत वर्षको आन्दोलनको सिलसिलामा भइरहँदाखेरि टोपी लगाएका मान्छे सडकमा हिँड्न पाउँदैन थिए, यसपल्ट बिजुली बजारमा राष्ट्रिय झन्डा बोकेर कोही मान्छे हिँड्न सकेनन्। यो त सत्य हो नि।
राजावादीले तिन गुणे घटना घटायो भन्ने आरोप पनि छ नि। फेरि
राजावादीले तिन कुने घटना घटाएको पनि भाटभटेनीको सामान चोरेको मान्छेलाई किन पुलिसले पक्रिने बित्तिकै छोडिदिएको? राजावादीले त्यो घटना घटाएको थियो भनेदेखि सत्य र न्यायको अगुवाईमा गरिएको त्यतिखेरको आयोगको त्यो मानव अधिकारको तर्फबाट गरिएको त्यो आयोगको प्रतिवेदनलाई कारवाही किन गर्न नसकेको?
दुर्गा प्रसादले आन्दोलन गर्छ भनेपछि जनता डराउन थाले के।
दुर्गा प्रसाईले आन्दोलन गर्छ भनेर जनता डराएको होइन। दुर्गा प्रसाईले आन्दोलन गर्दाखेरि कुनै न कुनै रूपबाट मानिसको मानव सागर ओर्लिन्छ, त्यो मानव सागरलाई थेग्न सक्दैन भन्ने कुरो। जनता त परिवर्तन गर्नु पर्यो भने दसौँ वर्षसम्म लाग्दैन रहेछ नि त, 15-20 घन्टामा पनि परिवर्तन त हुँदो रहेछ, 25 घन्टा पनि परिवर्तन हुँदो रहेछ। यो त सत्य हो नि। दुर्गा प्रसाईलाई मात्र प्रतिनिधि पात्र किन चयन गर्नु पर्यो र? जनता जब स्वतः स्फूर्त रूपबाट सडकमा निस्किन सुरु गर्छन् त्यस पछाडि प्रचण्डले बोलिसके त हामी कसरी बाँच्यौँ भनेर आजको दिन हेर्दाखेरि हामी आफैले आफूलाई छक्क मानिरहेका छौँ।
ठिक, तपाईँहरू राजा ल्याउनुपर्छ भनिरहनु भएको छ, अब राजा कसरी आउँछन् भन्नुहोस् त?
सत्य त यो हो नि।
कोही जनमत सङ्ग्रह गरौँ भनिरहेछन्।
जनमत सङ्ग्रह गरेर अपदस्थ गरिएको राजा हो र? म त यो भनिरहेको छु कि यो संविधान संविधान होइन भनेर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीबाट कानुन त व्यवहारमा देखाइसकेको हुँदा यो संविधान जिउँदो नभएको हुनाले यो देशको 47 सालको संविधान बिउजेको हो। त्यो अवस्थाबाट राज संस्था जीवित छ। राजाले हिजो मरिसकेको संसद जगाउन सके र माओवादीका चुनाव नलडेका कार्यकर्ताहरूलाई 83 जनालाई संसदभित्र प्रवेश गरायो तत्कालीन गठबन्धनले भने राज संस्था यो अवस्थामा फर्किँदैन भन्ने कुराको इतिहास छैन र।
अनि 2007 सालमा राज संस्थाले सबै सिरिफिरी छोडेर भारत गएर आउँदाखेरि नेपालमा राज संस्था फेरि पुनर्जीवित भएको होइन र? नेपालकै इतिहास हो नि, यही शाह वंशको इतिहास हो नि, यिनै राजा ज्ञानेन्द्रको इतिहास हो नि। अनि वीरेन्द्रको वंश सबै सिद्धिरहँदाखेरि पनि त ज्ञानेन्द्रलाई फेरि श्रीपेच लगाएर राखिएको होइन र? त्यतिखेरको प्रावधान हेर्दाखेरि पनि त भाइमा राजसत्ता जाने भन्ने थिएन भनेर प्रश्न गर्लान्, त्यो पनि आउला। राजाको जेठो छोरो मात्रै राजा हुन्छ, राजाको माइलो भाइ राजा कसरी हुन्छ भनेर क्वेसन गर्लान्। क्वेसन गर्नेहरूलाई क्वेसनको कुनै कमी छैन, तर यथार्थ के हो र जनताले खोजेको कुरो के हो, राजा कसका लागि हो भनेर भन्ने कुरोमा कुरो रहन्छ। जनताले खोजेको राज संस्था हो, राज संस्थाभित्रको मियो राजा हो। राजा भनेको त्यो जनताको निर्वाचनभन्दा धेरै माथिको कित्ता हो। त्यसले
अब चाहिँ कतिले राजा होइन, अब भनेको वैकल्पिक शक्तिहरूको उदय हुनु पर्यो भनिरहेछन्। जस्तो कुलमान घिसिङहरू आइरहेछन्, रवि लामिछानेहरू, बालेन शाहहरू, वैकल्पिक शक्तिबीच एकता पनि देखियो।
वैकल्पिक शक्तिहरूको बिचमा कसको एकता भेट्नुभयो?
विवेकशील साझा, राष्ट्रिय स्वतन्त्र पार्टी, यता कुलमान घिसिङहरू, खगेन्द्र सुनारहरू एकतिर नेपाली कम्युनिस्ट पार्टी बनेको छ।
नेपाली कम्युनिस्ट पार्टी भन्नुभयो तपाईँले अन्तिममा। नेपाली कम्युनिस्ट पार्टीमा नेपाली कम्युनिस्ट पार्टीका विखण्डित भएका मान्छेहरूलाई किन बिर्सिनुहुन्छ? जनार्दन शर्मा आज के भनिरहेका छन्? अथवा माधव कुमार नेपालका महासचिव भइसकेका घनश्याम भूषाल आज के भनिरहेका छन्? अथवा माधव नेपालसँग रहेका किसान श्रेष्ठ र रामकुमार झाँक्रीहरू आज के गरिरहेका छन्?
प्रचण्डले भनिरहेछन् म जेनजीको लिडर हुँ, म नै हो जेनजीको लिडर, मसँग कोही मर्निङ वाक गरेर देखाऊ भनेर प्रचण्डले भनिरहेछन्।
ठिकै हो। अनि जेनजीको आन्दोलन हुँदाखेरि बाल बाल बाँचे भनेर फेरि अर्को अभिव्यक्ति तत्काल किन दिएको? विराटनगरमा गएर कार्यकर्ताहरूसँग के अरे चुनावमा एकताको सभा गरिरहँदाखेरि कुर्सी मात्रै भयो, मान्छे कता गयो भनेर किन उद्घोषण गरेको? रिजल्ट त त्यही हो नि, परिणाम त त्यही हो नि। जेनजीको लिडर उहाँ नै हो। यो देशको जेनजीको मात्रै होइन, यो देशको आजको अस्थिरताको सबैभन्दा ठुलो कारक त प्रचण्ड हो नि। यो देशमा 17,000 मान्छे मारिरहँदाखेरि होला राज्य पक्षले नि मान्छे मार्यो होला, तर सबैभन्दा धेरै मान्छे मार्नेको जिम्मेवार पनि त प्रचण्ड हो नि। त्यो नरसंहार मचाउने मानिस पनि त प्रचण्ड हो नि।
यो प्रचण्डको कुरा भयो सर, बालेनको चर्चा छ नि त, बालेन र कुलमान घिसिङको फोटो देखियो केही दिन अघि,
होइन, फोटो देखिनुमा त घाटामा उनको पिताजी बित्नुभयो, पिताजी बित्दाखेरि पनि हर्क साम्पाङ मात्रै अहिलेको चर्चाको मानिस काठमाडौँभन्दा बाहिर भएको हुनाले उहाँलाई अनुपस्थित देखियो, तर बाहेक अरू सबै त्यहाँ घाटामा जानुभयो। मलामी गएको मानिसहरूको फोटोसँगै देखिनुलाई म अचम्म मान्दिनँ।
मध्यरातमा कुलमान घिसिङ र बालेनको फोटो सामाजिक सञ्जालमा आयो।
होइन, त्यो कुनै ठुलो नौलो कुरो भएन। सहरी विकास मन्त्रालय उहाँ हुनुहुन्छ, बालेनलाई फोहोर व्यवस्थापन गरिरहनु पर्ने हुन्छ, उहाँहरूको पार्टी एकता हुन्छ, एकता भएको भोलिपल्टै यो देशमा सम्पूर्ण राजनीतिक दलको अस्तित्व सिद्धिन्छ, सम्पूर्ण नागरिक समाजको अस्तित्व दिन्छ। यिनै दुईजना मात्रै देशका पर्यायवाची हुन् भने जस्तो गरेर भाषा उ गर्न अप्ठ्यारो छ, गाह्रो छ।
अहिलेको वैकल्पिक शक्ति भनेको को हो त भन्नुहोस् त?
वैकल्पिक शक्तिहरूको अहिलेसम्म तुनाबुना बनेको छैन।
रवि लामिछाने।
होइन, रवि लामिछानेले एक हदसम्म उनले काम गरिरहेका थिए, तर उनले गरिरहेको कामहरूलाई यसरी उनले लग्न सकेनन् कि रवि लामिछाने जतिखेर निर्वाचित भएर उनी नेपालको राष्ट्रिय स्वतन्त्र पार्टीको नेता भएर उनी आइरहेका थिए, त्यतिखेर हामीले उनको वसुन्धरामै पार्टी कार्यालय रहँदाखेरि हामीहरू सबैजना मिलेर उनलाई गएर बताएका थियौँ, यो देशको विकृति विसङ्गतिहरू हामीले जति चाल पाएका छौँ, जति थाहा पाएका छौँ, हामीसँग जति सूचना छ त्यो तपाईँहरूलाई दिन्छौँ। सडकबाट हामी घचघच्याउँछौँ, तपाईँहरू संसदभित्रबाट घचघच्याउने काम गर्नुहोस्, यो देशलाई एउटा नयाँ विकास नयाँ मोडलमा लिएर जाउँ भनेर भन्दाखेरि उहाँ रातमरात जसरी गएर उप प्रधानमन्त्री र गृहमन्त्रीमा बिक्नुभयो, आफूलाई लिलाम गर्नुभयो त्यतिखेरको प्रचण्डसँग खड्ग ओली मार्फतबाट, त्यो लिलामी नै उहाँको लागि आज सजायको घर बन्यो नि। त्यसैले उहाँलाई वैकल्पिक शक्ति भन्ने कुरो होइन। अब रह्यो राष्ट्रिय स्वतन्त्र पार्टीसँग अहिले विवेकशील साझा पार्टी गएर मर्ज गरौँ भन्ने कुरो, त्यहाँ मिलन पाण्डे फेरि बाहिर बस्नु भएको हुन्छ, किन बस्नु भएको हुन्छ थाहा छैन मिलनजी। तर विवेकशील साझा पार्टीको हिजोको चुनावी अवस्था त हामीले राम्रै मूल्याङ्कन गरेका छौँ नि। अनि त्यति गरिरहँदाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि त विग्रह छ नि।
हिजो रविन्द्र मिश्रले पार्टी छोड्दाखेरि विवेकशील साझाले गाली गरे, आज रवि लामिछाने मिल्न गए।
हो हो, त्यो गए, यिनै हुन्, फेरि प्रतिनिधि पात्र त यिनै हुन्। त्यसले गर्दाखेरि यसलाई खासै ठुलो जुट्नु र फुट्नुसँग नेपालको राजनीतिलाई खासै अहिले तलमाथि गरेर हेर्नुपर्ने अवस्थाहरू भइसकेको छैन। मलाई अझै पनि के लाग्छ भने एमाले भित्र आधाभन्दा कम जनसङ्ख्याले मात्रै महाधिवेशन प्रतिनिधिमा भोट खसारेका छन्, ती मानिस कहाँ गए? नेपाली काङ्ग्रेसको हालत त्यही छ, ती मानिस कहाँ गए? हो, यो शक्तिहरू सबै शक्तिहरू एक ठाउँमा बसेर एक ठाउँमा आएर हामी यसरी जानुपर्छ, यो हाम्रो देशको निकास हो भन्ने कुरोमा काहीँ एउटा एक ठाउँमा उभिने अवस्था बनेछ भने यो देशले नयाँ काँचुली फेर्नेछ।
एमालेको अध्यक्ष भने त केपी ओली नै हो नि फेरि, होइन?
अहिले त्यसलाई कसरी भन्ने, आज पनि हामी भर्खरै समाचार पढिरहेका छौँ, ओखलढुङ्गामा भएको चुनाव चुनाव भएन, पुनः चुनाव गर्नु भनेर भनियो। त्यस्तै गरेर अरू क्षेत्र नि भन्न सकिन्छ। अहिलेको मतगणनाको आधारबाट निर्वाचित भएर आएका महाधिवेशन प्रतिनिधिलाई लिएर भन्ने हो भने खड्ग ओलीको सङ्कट बडो चुल्लिएको अवस्था छ।
ईश्वर पोखरेलले टक्कर दिन सक्ला नि त भने कि केपी ओलीलाई?
होइन, टक्करमा त उनी आइसके नि, होइन र?
विद्यादेवी भण्डारीले ईश्वर पोखरेललाई साथ देला नि त?
नदिनुपर्ने कारण छैन। मलाई लाग्छ त्यहाँ कहीँ न कहीँ सहकार्य हुन्छ। अहिलेको लागिलाई नेकपा एमालेको नेतृत्वबाट केपी ओलीलाई विस्थापन गर्नु नै उनीहरूको सबैभन्दा ठुलो शक्ति हो।
23 गतेको घटनाको जिम्मा केपी ओलीले लिनुपर्छ भनेर विद्यादेवी भण्डारीले भनिरहनु भएको छ।
विद्यादेवी भण्डारी मात्रै होइन, नेकपा एमालेका अधिकांश नेताहरूले भनिरहनु भएको छ, अधिकांश नेताहरूले भनिरहनु भएको हुन्छ। बालवाला प्रधानमन्त्रीले देशको आफ्नो नागरिकहरू सहरको राजधानीको मुटुमा मारिरहँदा, राज्य गोलीबाट मारिरहँदाखेरि उनी मलाई थाहा छैन भनेर भन्छन्। दुर्गा प्रसाईको आन्दोलनमा नि दुर्गा प्रसाईले मान्छे मारेको हो भनेर भन्छन्। पुलिसहरू त्यहाँबाट बरामद हुन्छन्, हात हतियारहरू बरामद हुन्छन्, अनि राज्यमा मलाई केही पनि थाहा छैन भनेर प्रधानमन्त्रीको कुर्सी मात्रै थाहा भयो भनेर सुविस्ता पाइन्छ र मलाई त लाग्दैन।
केपी ओली भनेको वान म्यान आर्मी, केपी ओली भनेको एमाले, एमाले भनेको केपी ओली भन्छ अहिले त।
होइन, उहाँले आफूलाई त्यसै गरेर बुझ्नुभएको हुनुहुन्छ। एमालेको एउटा म पहरेदार सिपाही हुँ, म भइनँ भनेदेखि एमाले छैन पनि भन्नुहुन्छ, जे भन्नुहोस्। तर सूर्यबहादुर थापाले पनि कुनै बेला नेपालको पञ्चायती व्यवस्थामा जन्म सङ्ग्रह पछाडि भन्ने गर्थे, म रहिनँ भने पञ्चायत रहँदैन, मेरो विकल्पमा प्रधानमन्त्री छैन, देशलाई आवश्यकता पर्दा मात्रै सूर्यबहादुर हाजिर भएको, मलाई देशको आवश्यकता छैन भनेर सूर्यबहादुरले कुनै बेला गर्जन गर्दैन्थे। तर जब 17 भाइले धोका दिएर सूर्यबहादुर थापा अवदस्थ भए, त्यस पछाडि मात्रै उनको आँखा खुलेको थियो।
केपी ओली चाहिँ यसपालि अध्यक्ष हुँदैनन् एमालेको।
होइन, म त्यसरी जान सक्दिनँ। उनीहरूको पार्टीभित्रको कार्यकर्ता म नभएको हुनाले, म उनीहरूको पार्टीभित्रको कार्यकर्ता नभएको हुनाले त्यहाँभित्र नि लोभी पापी छन्। कसैलाई सांसद चाहिएला, कसैलाई राजदूत चाहिएला, कसैलाई मन्त्री चाहिएला, कसैलाई भोलि चुनाव भइहाल्यो भने चुनावको टिकट चाहिएला, त्यहाँ को कसरी बिक्नुपर्छ त्यो छ। नेकपा एमाले भित्र त्यति मात्रै नभएर पनि एउटा धेरै चेलीबेटीहरू चित्कार गरिरहेको, चाहे शोभा पाठक होस्, चाहे बालिका खड्का होस्, चाहे अन्य महिला दिदीबहिनीहरू, त्यो चित्कारको आवाजको अगाडि पनि काहीँ न काहीँ कतै गएर सम्झौता पो हुन्छ कि।
महेश बस्नेतले भनिरहेछन् केपी ओली नै अबको देशको विकल्प, देशलाई निकास दिने नै केपी ओली भनेर महेश बस्नेतले भनिरहेछन्।
त्यो उनको मात्रै निजी विचार हो नि, निजी विचार हो। केपी ओली प्रधानमन्त्री भइरहेको बेलामा बालुवाटारमा छिर्न नपाएको नेता पनि महेश बस्नेत हो, सत्य यो पनि हो।
अब हामी कङ्ग्रेसतिर जाउँ सर। कङ्ग्रेसको पनि महाधिवेशन हुने भयो बल्ल तल्ल, यो पौषमा हुने भनेको छ। अझै सशङ्कित छन् महामन्त्रीहरू यो महाधिवेशन हुने हो कि नै भनेर। अब सभापति बदलिने हो कङ्ग्रेसको?
उहाँहरूको स्वाभाविक रूपबाट सभापति बदलिनु पर्ने हो। तर मलाई महाधिवेशन हुन्छ भन्ने तपाईँले सशङ्कित भन्ने जुन शब्द राख्नुभयो, म पूर्णतया उहाँहरूको पर्सि पुसमा महाधिवेशन हुँदैन भन्ने लाइनमा छु, गर्न सक्नुहुन्न। अब उहाँहरू भन्न थाल्नुहुन्छ अब केही दिनदेखि महाधिवेशन प्रतिनिधिका लागिलाई हामीले क्रियाशील सदस्यको सदस्य नवीकरण हुने समय नपुगेको हुनाले तत्काललाई हुन नसक्ने भनेर उहाँहरूले भन्नुहुन्छ।
देउवाले नै भनिरहेछन् मलाई सजिलैसँग जान खोजिरहेको थिएँ, दिइरहेको छैनन् भन्दैछन् देउवा। फेरि
हो, त्यो भनिरहनुको अर्थ पनि यो चाहिँ कहीँ न कहीँ यो विग्रह छ, अझै पनि त्यो समय खण्डित छ, बाँकी छ।
के हो कङ्ग्रेसमा चाहिँ यो लफडा के हो सर, के भएको कङ्ग्रेसमा?
होइन, काङ्ग्रेस रहेन, काङ्ग्रेस बीपीको विचारमा समाजवादमा रहेन। काङ्ग्रेस एमाले चलाइदिएको काङ्ग्रेस भयो। एमालेका कारणले गर्दाखेरि शेरबहादुरजीले कुटाइ खानु पर्यो, हर डढ्यो, धेरै नेताहरूको बिल्लीबाट भयो। त्यो सम्पूर्ण कुराहरू भइरहँदाखेरि पनि उहाँहरूमा अहिलेसम्म चेतना आइहाले जस्तो लाग्दैन। फेरि पनि उहाँहरू त्यही बाटो खोजिरहनु भएको हुनुहुन्छ भने त्यो दुर्भाग्यपूर्ण हो।
कतिपयले के बुझिरहेको छ भने गगन थापालाई चाहिँ कसरी हुन्छ हटाउने, दोस्रो पुस्ताको नेता जस्तो शेखर कोइरालाहरू, शशाङ्क कोइरालाहरू, विमलेन्द्र निधिहरू चाहिँ गगन थापा अगाडि आएको देख्न चाहँदैनन् भन्ने आरोप राखेको छ।
काङ्ग्रेसभित्र गगन थापाको त्यति ठुलो लोकप्रियता छ जस्तो मलाई पनि लाग्दैन, त्यति ठुलो लोकप्रियता उनको छ जस्तो मलाई पनि लाग्दैन। तर गगन थापा तन्किँदैमा र लम्किँदैमा मात्रै काङ्ग्रेसभित्रका हिजोका धेरै बुढा भइसकेका नेताहरूले यति छिटै उनलाई त्यो त्याग तपस्या गर्न छोडिदिन्छन् भन्ने मलाई लाग्दैन। त्यो बचकना काङ्ग्रेसभित्र हुँदैन।
काङ्ग्रेसको अबको सभापति भने शेखर कोइराला भन्नेहरू पनि छन्।
म नेपाली काङ्ग्रेसको सदस्य नभएको हुनाले कसलाई सभापति बनाउँछन् त्यसमा मलाई खासै माने राख्दैन। शेखरलाई बनाए पनि केही अर्थ छैन, अर्को विमलेन्द्रलाई बनाए पनि केही अर्थ छैन। मानिलिउँ बाटामा वीर हस्पिटल अगाडि बसिरहेका ज्योतिषी हेरिरहेका कुनै एउटा बटुवालाई समातेर च्याप्प लगेर हाम्रो पार्टी सभापति तै होस् भनेर बनायो भने केही फरक पर्दैन। नेपाली काङ्ग्रेस भनेको त्यो पार्टी हो जहाँ कृष्णप्रसाद भट्टराईले लामो विरासत थामिदिएर अन्तिममा आजदेखि म काङ्ग्रेस रहिनँ भनेर रुँदै रुँदै त्यो घरबाट निस्किएको काङ्ग्रेस हो। जसले काङ्ग्रेसले आफ्नो राजनीतिक धरोहर सबैभन्दा ठुलो उच्च विचार र सम्मानको कद बढाएर काङ्ग्रेस काङ्ग्रेस बनाइदिएको थियो गणेशमानजी। गणेशमानजीले धिक्कार्दै रुँदै रुँदै हिँडेको काङ्ग्रेस काङ्ग्रेस रहेन। त्यो काङ्ग्रेसको पार्टी सभापति को हुन्छ भन्ने कुरामा सडकको कुनै एउटा बटुवालाई लिएर गयो भने अथवा प्लास्टिकको बोतल टिप्दै हिँडेको मान्छे बन्यो भने पनि केलाई चिन्ता गर्ने? त्यसले देश त बनाउने होइन नि। फेरि पनि फेरि भुटानी शरणार्थी होला अथवा राष्ट्र ब्याङ्क लिलाम होला अथवा अन्य घरबारहरू लिलाम होला अथवा राजाका दरबारका सम्पत्तिहरूको लिलामीको साक्षी बस्नुपर्ने होला। त्यतिको लागिलाई नै काङ्ग्रेस काङ्ग्रेस हो।
केही काङ्ग्रेसभित्र केही राजावादी पनि छन्, तिनीहरूको के होला?
हो तिनीहरू किन हो?
शङ्कर भण्डारीहरू, गोपालमान श्रेष्ठहरू।
शङ्कर भण्डारी निकै लामो समयदेखि यो कुरोको आवाज मुखरित गरिरहनु भएको हुन्छ, चाहे धर्मको विषयमा होस्, चाहे राजाको विषयवस्तुमा होस् अथवा अरू विषयवस्तुमा। गोपाल मानजी पनि हिजो अस्ति शेरबहादुर देउवाले कुटाइ खाइसकेपछि मात्रै उहाँ यो कुरोको लाइनमा आएको देखिनु भएको हुन्छ। तपाईँहरू काङ्ग्रेसभित्र हुनुहुन्छ यदि र तपाईँहरू बीपीले बनाएका काङ्ग्रेसीहरू नि कम्तीमा बीपीको मार्गनिर्देशलाई बोकेर काँधमा बोकेर तपाईँहरू बाहिर आउने आँट गर्नुहोस्, होइन भने जोइटिङ्ग्रे काङ्ग्रेस हो तपाईँहरू, कुनै अर्थ छैन। तपाईँहरू आफूले बोलेको र आफ्नो विचारसँग तपाईँहरू अडान छैन, एकै हुन सक्नुहुन्न, एक ठाउँमा उभिन सक्नुहुन्न भने तपाईँहरू हिजोको कुण्डले र मण्डले भन्दा के चरित्रमा फरक हुनुहुन्छ प्रमाणित गर्न सक्नुहुन्छ? आउनुहोस्, खुला बहस गरौँ, तयार छु म। तपाईँहरूलाई म हिजो पञ्चायतकालीन समयको मण्डले भन्दा एक रौँ बराबर तलमाथि गर्दिनँ। तपाईँहरूका कारणले यो देश आज दर्दनाक अवस्थामा पुग्यो
ठिक छ, अब हामी अन्तिमतिर छौँ, अब जेनजीतिर जाउँ। जेनजीमा पनि विभिन्न पार्टीहरू खोलिरहेछन्, जेनजीको माग सरकारले सुनेन भन्ने कुरो आएको छ।
होइन?
जेनजीलाई कसरी हेर्नुभएको छ सरले?
जेनजीहरूले निस्वार्थ रूपबाट यो देशको समस्यामाथि उजागर गर्नको लागि सडकमा आन्दोलन गर्न आए। राज्य निरङ्कुश थियो, गोली बम गोली वर्षायो, उनीहरू मृत्युवरण गर्न पुगे। मृत्युवरण गर्न पुगिसकेपछि भोलिपल्ट मर्ने मरिसके, घाइते हुने घाइते भइसके। अब अर्कै एउटा कुनै अदृश्य शक्तिले यो आन्दोलनको तर मार्न सडकमा आयो। हो, त्यसैको तरको छाली खान पुग्यो सुशीला कार्की। सुशीला कार्की नेपालको राजनीतिक इतिहासमा कहिले पनि सुनिएको र चुनिएको नाम होइन। उनी काङ्ग्रेसको लागि लामो समय राजनीति गरेको हुँ भनेर आफूलाई भन्छन्, तर काङ्ग्रेसले उनलाई कहिले काङ्ग्रेसी बन्न दिएन। उनको श्रीमान काङ्ग्रेसको एउटा छाप भएको मान्छे हो भनेर भन्थे, तर उनलाई कहिले काङ्ग्रेस भनेर उभिन दिएनन्, कुनै कार्यक्रममा उनलाई अगाडि बस्न दिएन। यो त्यो थियो। जेनजीको आन्दोलनले गरिरहेको विद्रोहलाई क्यास गर्नका लागिलाई कहीँ न कहीँ अर्को शक्तिले यहाँ हाबी भइदिँदाखेरि जेनजीहरू काहीँ न काहीँ अलपत्र परे, यो सत्य हो। त्यो अलपत्र परेको र आज कोही जेनजीहरू सडकमा बसेर गुहार मागिरहेका छन्, कोही जेनजीहरू अर्को किसिमको विद्रोहको तयारी गरिरहेका छन्, त्यही कसैले भने पार्टी खोलिरहेका छन्, तर पार्टी त्यो स्थितिबाट जेनजीहरूको नामबाट पार्टी यहाँ चलाउन सक्ने हैसियत कसैले राख्छ भन्ने मलाई लाग्दैन।
त्यो पार्टी खोलिरहेछन्। सरको सुझाव जेनजीलाई के भन्न चाहन्छु अन्त्यमा?
आउनुहोस् तपाईँहरू जेनजीहरूले जो साँच्चै नै देश बनाउनको लागिलाई तपाईँहरूले एउटा फेरि पनि नेपालीहरू परदेशी नपरोस्, आफ्नो जिउ ज्यान बेच्न नपरोस् भन्ने तपाईँहरूले जुन चिन्ता गरेर आफ्नो देशप्रतिको गर्नुभयो, देश बनाउनको लागि तपाईँहरूले अठोट गरेको भने आउनुहोस् एउटा गोलमेच गर्नुहोस्। हामीहरूको सुझाव र हाम्रा अनुभवहरू तपाईँहरूलाई सेयर गर्छौँ। हामीहरूको पछाडि लाग्नुहोस्, यो हाम्रो भनाइ होइन। हामीहरूको अनुभव सुन्नुहोस्। यो देशभित्र भएका उच्छृङ्खल अथवा खराब नकारात्मक जे जस्ता चिजहरू छन् त्यो तपाईँहरूलाई हामी सेयर गर्छौँ। यो देशमा कसले कसरी लुटेका छन्, कहाँ कहाँ लुटिएको छ, देश कसरी तन्नम बनाइएको छ, त्यो कुरो हामीहरू तपाईँहरूलाई दिन्छौँ। यो देशको ढुकुटी लुटेर विदेशमा कसरी पैसा लगिएको छ, कसरी यो देश टाटपल्ट्यो। संसारको हामी धनी राष्ट्र हौँ। तपाईँ हामीले बत्ती बाल्दा 12 रुपियाँ युनिटमा बत्तीको पैसा तिर्नुपर्छ। हाम्रो बत्ती, हाम्रो स्रोत, हाम्रो पैसा, हाम्रा लगानी, सम्पूर्ण कुरो श्रम हाम्रो हुँदा भारतले हामीहरूसँग 7 रुपियाँ 8 रुपियाँ दाममा बत्ती किनिरहेको छ। तपाईँ हामीहरूले बालेको बत्ती वास्तवमा निःशुल्क पाउनु पर्थ्यो। तपाईँ हामीहरूले पढ्नको लागि स्कुलमा निःशुल्क पाउनु पर्थ्यो राज्यको लगानी अनुसार। तपाईँ हामीले हस्पिटलमा उपचार निःशुल्क पाउन सक्छौँ। हो, त्यसको फेरिस्त कसरी हुन सक्छ? आउनुहोस्, हामी तपाईँहरूलाई दिन्छौँ। तपाईँ हामीहरू संसारका एउटा यस्तो ऊ चिज हौँ कि पाखुरा अथवा बन्दुक पड्काएर मात्रै संसारलाई तर्साउने होइन, खुकुरी नचारा मात्रै होइन, हाम्रो बुद्धि, कला, विवेक, कौशल पनि हामीहरूसँग भएका चिजहरूबाट हामीहरूका उत्पादनहरू लिएर गएर पनि हामीले तपाईँलाई गर्न सक्छौँ। तपाईँहरूलाई एउटा दुईवटा घटनाहरू म तपाईँहरूलाई बताउँछु। जेनजीका भाइ बहिनीहरूले त्यो कुरो चाल नपाउनु भएका होला। कुनै बेला नेपालको न्यु रोडमा तपाईँहरूले अहिले देखिरहनु भएको क्युरियोका सामानहरू, विभिन्न किसिमका चाहिँ राम्रा बनाइएका बुटिकहरू नेपालको बेला ब्याङ्ककमा दोकान थियो, घरेलु शिल्पकला बिक्री भण्डार भन्नेको। हामीहरू कुनै बेला नेपाली पस्मिनाको संसारमा व्यापार गर्थ्यौँ, नेपाली गार्मेन्टहरू संसारमा हाम्रो व्यापार हुन्थ्यो, नेपाली गलैँचाहरू हाम्रो संसारमा अमेरिका, जर्मनमा जान्थ्यो। आज हाम्रा ती सम्पूर्ण उद्योग धन्दाहरू सिद्ध्याइएको छ, हामीलाई तन्नम बनाइएको छ, गरिब बनाइएको छ। कुनै बेला नेपाली तरकारीहरू साल्ट ट्रेडिङ लिमिटेडले यहाँबाट दुबई, कतार र बेलायतमा लगेर बेचिन्थ्यो, डलरमा हामी पैसा ल्याउँथ्यौँ। हो, ती सम्पूर्ण कुरा हाम्रा सिद्ध्याइएका छ। जनकपुर चुरोट कारखाना खण्डहर गरेर विदेशी चुरोटहरूको गरिएको छ। नेपाली रक्सी उत्पादन, रक्सी खानु राम्रो होइन, तर नेपाली रक्सीहरूलाई सिद्ध्याएर विदेशी जनाकरहरूको ब्रान्डेड बजार चलाइएको छ। आउनुहोस् यो विषयमा कुरा गरौँ। हामीहरू मेडिकल कलेज स्वास्थ्य उपचार गर्न कुनै बेला नेपालमा अहिले पनि आँखाको उपचार गर्न भारत अथवा विश्वको कुनै पनि देश जानु पर्दैन, नेपालमै त्यो उपचार हुन सक्दछ। आउनुहोस्, हामीहरू संसारमा एउटा त्यस्तो देश हौँ जहाँ बुद्ध जन्मिएका छन्। हामीले बुद्धको नामबाट संसारमा रहेका बुद्ध धर्मावलम्बीलाई वर्षमा 5 दिन मात्रै तिमी नेपाल आइदेऊ भनेर बुद्ध धर्मावलम्बीहरूलाई मात्रै आह्वान गर्न सक्यौँ भने पनि यसले धेरै ठुलो टुरिज्ममा अथवा पर्यटनमा अर्थ राख्छ। हामीहरू हिन्दू हौँ, हामीहरूको भगवान पशुपतिनाथ र मुक्तिनाथ अथवा शालिग्राम मात्रै घुमाउनको लागि लिएर आयौँ भने पनि हामीहरूले लाखौँ करोडौँ मान्छेहरू देश ल्याउन सक्छौँ। हामीहरू त्यस्तै गरेर हाम्रो देशका विभिन्न छाङ्गा, छहरा, पहराहरूमा लगेर हामीहरूले गर्न सक्यौँ भने हामीहरूले विदेशमा खेलिने गेमहरू, कयौँ गेमहरू नेपालभित्र भित्रायौँ भने खेलाडीहरू नेपाल लिएर आएर राख्न सक्दछौँ। आउनुहोस्, देशमा हाम्रा प्रशस्त भएका सम्भावनाहरू, हस्पिटलहरू, तपाईँलाई थाहा होला अहिले दाँतको र मुटुको उपचार नेपालमा संसारमा प्रतिस्पर्धा गर्दाखेरि नेपालमा सबैभन्दा सस्तो भएको छ। तर दुर्भाग्य नेपालबाट विभिन्न किसिमको भ्रूणहरू बेचेर, नेपालमा विभिन्न किसिमको डिम्ब बेचेर नेपालबाट चेलीहरूलाई एउटा नकारात्मक रूपबाट लगिएको छ। हो, तपाईँलाई अहिले यो पनि कुरो बताइदिउँ कि सुशीला कार्कीको सरकार आइसकेपछि त्यस्तो कुरोको मुद्दा नचल्ने भनेर महानिर्देशक कार्यालयले टुङ्गो लगाएको छ। ए जेनजी भाइ बहिनीहरू, तपाईँहरू कम्तीमा यो कुरोमा चलाख होइदिनुहोस्, आउनुहोस् बसेर छलफल गरौँ। हामीहरूलाई नेतृत्व दिनुहोस् भनेको होइन, तपाईँहरूसँग भएको अभाव ज्ञानको जुन कुरो छ, तपाईँहरूलाई जुन कुरोको शिक्षाको अभाव छ, ज्ञानको अभाव छ, त्यो अभावमा हामीले कतैबाट पुर्ताल गर्न सक्ने हाम्रो क्षमता रहेछ भने हाम्रा ज्ञान, बुद्धि, विवेक, सिप हामी तपाईँहरूसँग सेयर गर्नेछौँ। हाम्रो देश संसारको महान राष्ट्र हो, महान देवभूमि हो, महान राष्ट्र हो। त्यसले गर्दाखेरि हामी देशमा आफ्नै देशभित्र केही गर्न सक्छौँ। गर्नको लागि तपाईँ जेनजी भाइ बहिनीहरूलाई कुनै पनि पार्टीको दास नबन्नुहोस्, कसैको नोकर नबन्नुहोस्, कसैको कमारो नबन्नुहोस्। तपाईँ स्वतः स्फूर्त रूपबाट यो देशको मालिक बनेर आउनुहोस्, संसारको धनी बन्न तपाईँलाई हामी बताउँछौँ। विश्वास गर्नुहोस्, सुन्नुहोस्, आउनुहोस्।